ल मैले युट्युब छाेड्ने निर्णय गरेँ। साच्चै तपाईहरुले हेर्न चाहनु मलाई थाहा छ, यो कुरा तपाईहरु सुन्न चाहनुहुन्न, तर म आज एउटा ठुलो घोषणा गर्दैछु। र साथीहरु हैन, यो निर्णय लिनु चाहिँ मलाई एकदम गाह्रो रह्यो, तर म युट्युबबाट टाढा जाँदैछु। यहाँको बिरालोहरू चाहिँ यस्तो टाठो हुन्छ क्या माथि, मलाई चाहिँ यो चाक्दै आइदियो यार। यहाँको बिरालो चाहिँ टाठो हुन्छ क्या, लास्ट टाठो। तपाईँहरूसँग बिताएका समयहरू चाहिँ अविस्मरणीय रह्यो। मैले यहाँबाट धेरै कुरा सिकेँ र धेरै माया पाएँ। कहिलेकाहीँ जीवनमा अगाडि बढ्नुपर्ने पनि आवश्यक हुन्छ र नयाँ यात्राहरू, नयाँ अवसरहरू आउँछन्। सबै कुराले आफ्नो समय पुरा गर्छ र मलाई याद आउनेछ, हरेक लाइक, हरेक कमेन्ट, हरेक सपोर्ट, हरेक शुभेच्छा। तपाईहरु बिना यो यात्रा सम्भव हुने थिएन। र ए रुको, तपाईहरुमध्ये धेरैको मन भाँचिएको छ। यो त एउटा ठट्टा मात्र हो। यस्ता भिडियोहरू म अझै दमदार लिएर आउने प्रयास गर्दैछु। अबको यात्रा रोचक हुनेवाला छ है त गाइजहरू। जति पनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने like, share, comment and subscribe गर्न नभुल्नुहोला। र जति पनि पुरानो हुनुहुन्छ मेरो च्यानलमा, तपाईहरुले चाहिँ एकचोटि गएर बेल आइकन चाहिँ चेक गर्नुहोला है त। जति पनि पुरानो हुनुहुन्छ। र यसो गर्यो भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ तपाईको जति पनि मैले भिडियोहरू हालेको हुन्छु, अपलोड गरेको हुन्छु हैन, त्यो चाहिँ तपाईहरुलाई चाहिँ नोटिफिकेसन नोटिफाइड हुन्छ है त। तपाईहरुले चाहिँ यो कुरा चाहिँ यादमा राख्नु। र यस्तै यस्तै भिडियोहरू हैन, फेरि पनि लिएर आउने प्रयास नै गर्दैछु। र तपाईहरुलाई पनि जो मेरो एक्सपिरियन्स, अब तपाईहरुले पनि भिडियो बनाउन चाहनुहुन्छ भने चाहिँ मैले मेरो एक्सपिरियन्स तपाईहरुलाई भन्न पनि सक्छु हैन। तपाईहरुले यो भिडियो कसरी बनाउने यो इत्यादि कुराहरू चाहिँ तपाईहरुले भर्खरै सिक्दै हुनुहुन्छ भने चाहिँ मसँग पनि एउटा भिडियोको लागि चाहिँ म तपाईहरुको लागि चाहिँ डेडिकेटेड गर्छु हैन। तपाईहरुको लागि तपाईहरुले के भन्नुहुन्छ कमेन्टमा अलिअलि भन्न सक्नुहुन्छ। अहिले चाहिँ अब यस्तै छु, म चाहिँ बाहिरतिर छु, युएईतिर छु हैन। अहिले चाहिँ म बाहिर फरेन कन्ट्रीमा छु र म छिटै नै नेपाल आउँदैछु। त्यही नै हो। अनि मैले चाहिँ अब त्यही नै हो। अब भिडियोहरू तपाईँलाई कस्तो लाग्छ हैन, मैले यो क्यामेरा चाहिँ त्यति राम्रो क्वालिटी चाहिँ छैन होला, मैले पनि अलिकति सोचिरहेको छु केही बेटर गरौँ हैन। अब त्यो सबैको सोच हुन्छ, सबैलाई अगाडि बढाउँ, कसरी अगाडि बढ्ने भन्ने यस्ता कुराहरू हुन्छन्। र मैले तपाईँहरूलाई यो सिकाउन लगाएको, यो तैँले धेरै जान्ने भएपछि यस्तो तैँले जान्ने भएर बोल्नुपर्छ भन्ने हामीलाई पनि थाहा छ, भन्नु पर्दैन भन्ने कुरो होइन। र के हो भन्दा मान्छेलाई जति पनि होइन, हुन्छ नि, जस्तै अब म अब जान्ने छु भनेर होइन के, अब कसैले अब मैले नजानेको कुरा मलाई भनिदियो भने मैले त्यो नलेज मैले पनि गेन गर्न सक्छु नि त। त्यस्तो टाइपको त्यही हुनुपर्छ होइन। त्यही नै हो, म चाहिँ त्यो ठान्छु। अब छिटै नै अब 1K पुग्दैछ, पुऱ्याउनु पर्यो, अब सबैले सपोर्ट गरौँ होइन। अब सपोर्टिभ हुनुपर्छ, सबैले एकअर्कालाई सपोर्ट गरेर चाहिँ सबै अगाडि बढौँ। र म चाहिँ अहिले चाहिँ यता तपाईँहरूले ब्याकग्राउन्ड देख्न सक्नुहुन्छ। म चाहिँ अर्कै कम्पनीमा आएर बसेको छु, यतातिर छ मेरो कम्पनी चाहिँ। म चाहिँ लगभग तपाईँको 1 किलोमिटर चाहिँ आएर यो स्कुटरमा आएको थिएँ। र मैले चाहिँ यो स्कुटरको भिडियोहरू पनि पहिला अपलोड गरिसकेको छु, तपाईँहरूले आई बटनमा गएर देख्न सक्नुहुन्छ। मैले चाहिँ यो भिडियो यसको पहिल्यै अपलोड गरिसकेको छु है त। छोटो मोटो अनबक्सिङ पनि छ, यसको अनबक्सिङ भिडियो पनि मेरो यो च्यानलमा छ। तपाईँले गएर चाहिँ रिभ्यू तपाईँले गएर हेर्न सक्नुहुन्छ। त्यही नै हो। कपाल चाहिँ अब पालिएको छ, कपाल काटिएको छैन होइन। अब यहाँ घाम चाहिँ यतातिर अलिकति शीतल स्याडो पार्ट भएको कारणले चाहिँ म यतातिर तपाईँको यता रुखहरूको देख्न सक्नुहुन्छ, तपाईँहरू रुखहरू छ, त्यही भएको कारणले चाहिँ म यहाँ बसेर भ्लग गरिरहेको छु। ल त्यही नै हो। स्कुटर यस्तो तरहले छ, स्कुटर चाहिँ यस्तो तरहको छ, सटो लाएर है त। तपाईँले म एउटा रिकमेन्ड बी गर्छु, म एउटा तपाईँहरूलाई एउटा कुरा पनि रिकमेन्ड गर्छु होइन। तपाईँहरूले भ्लग बनाउनु चाहनुहुन्छ भने यस्तो मेरो मोबाइल जस्तैबाट पनि गर्न सक्नुहुन्छ। यो सामसुङ मोबाइल हो है, A13। योबाट पनि वाइड एङ्गल पुरा राम्रो 0.5मा दिन्छ। तपाईँले 1x पनि हुन्छ, 2x, 3x यो सबै हुन्छ होइन। 10xसम्म हुन्छ होला, 10xसम्म हुन्छ। तपाईँले जुम गर्न सक्नुहुन्छ है। अब तपाईँहरूलाई आइफोनै किन्नुपर्छ, अहिले त तपाईँको 15 छ, 15 प्लस छ, 15 प्रो म्याक्स छ, प्रो छ। अहिले त अब यो 14 मैले एकदम भिडियो हेर्छु कि होइन, कुन चाहिँ आइफोन पर्चेस गर्ने होला भनेर म हेरिरहन्छु। अहिले जति रमदान छ अफरहरू, त्यही अफरमा मैले पर्चेस गर्ने हो। त्यहाँभन्दा बाहेक त मैले गर्नै सक्दिनँ। अब त हेरौँ, अब मिलिनियर बिलिनियरको अब त्यो उस चले बेला डिस्काउन्ट हुन सक्ला, त्यो कहिले हुने हो, कहाँ हुने हो, त्यो अलिकति चाहिँ अपडेटहरू चाहिँ हेरिरहनु पर्ने हुन्छ। त्यही नै हो, रमदानको टाइममा चाहिँ जे होस् हेर्ने विचार छ, एकचोटि तपाईँहरूलाई फेरि लिएर जाँदैछु। त्यति बेला पनि तपाईँहरूले हेर्नुहोला। यो अब मार्चबाट तपाईँको अप्रिलसम्म चाहिँ रमदान अब 2025 होइन, 2025बाट चाहिँ तपाईँको मार्च, अहिले फेब्रुअरी हो, अब मार्चबाट चाहिँ तपाईँको रमदान 1 मार्चको 1 तारिकबाट चाहिँ रमदान स्टार्ट हुन्छ, अप्रिलसम्म हुन्छ, एक महिना हुन्छ नि त। अनि त्यसपछि चाहिँ रमदान अफरहरू चल्यो भने किन्न चाहिँ ठिकै हुन्छ। मैले यो पनि 1500 द्राम थियो, यसलाई पनि मैले होइन एकदम राम्रो, एकदम क्याजुअली एकदम राम्रोसम्म यो चाहिँ अलिकति डिस्काउन्टेबलमा चाहिँ मैले चाहिँ यो चाहिँ एकदम सस्तोमै पाएको भनौँ, ठिकै छ। अहिले जे होस् अफरोडको लागि त्यति हुँदैन, सकहरू छैन, त्यति नै हो। अनरोडको लागि थोडा अलिअलि ठाउँहरू हार्ड माटोहरू छ भने त मजाले जान सकिन्छ, यस्तो माटोहरू भए पनि। ल। त्यही नै हो। Stay tuned, bye bye, see you next vlog. Okay, bye.